रूपमा लिएको छ र जुन हाम्रा दैनिकी रूपमा घटेका घटनाहरूलाई यो सचेतनाको कमीले गर्दा पनि जुन घटनाहरू घटेका छन् र नागरिक सचेतना कार्यक्रमहरू चलाउनुपर्छ र अभियानहरू गर्नुपर्छ भन्ने मैले पनि यसको अङ्गीकार गर्ने यसमा मेरो नगरपालिका र मेरा नगरपालिकाका अन्य बुद्धिजीवी साथीहरूलाई पनि हामी अब यहाँबाट फर्किसकेपछि यस्ता लैङ्गिक हिंसा विरुद्धका कार्यक्रमहरू वडागत बस्ती तहमा सञ्चालन गर्ने कुरामा हामीले बजेट पनि विनियोजन गरेका छौँ। यसका सन्दर्भमा यो अत्यन्त सराहनीय राम्रो कार्यक्रम हो र यसलाई जुन अहिले राज्यले सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा आयोजना गर्नुभएको छ, यस्ता कार्यक्रमहरू सरकारले जहाँ हिंसाहरू हुन्छन्, जहाँ लैङ्गिक हिंसाहरू हुन्छन्, पिछडिएका क्षेत्रहरू छन्, जहाँ शिक्षा दीक्षाको कमी कमजोरी रहेका ठाउँहरूलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ सरकारले भन्ने मेरो मान्यता रहिआएको छ। हाम्रो गाउँघरमा लैङ्गिक हिंसा भनेको तपाईँको चेलीबेटी बेटीपिटीका कुराहरू छन्, अब मदिरा सेवन गरेर झगडा गर्ने कुराहरू छन्, मानव बेचबिखनदेखि लिएर यस्ता कुराहरूलाई हामीले बेलैमा सचेत गराउनुपर्छ भन्ने हिसाबले अब मेरो नगरपालिकाभरिमा अहिलेलाई देख्दा त्यति उत छैन, अब हिंसा भएका त छैनन्। अब यो पारिवारिक रूपमा पनि केही हिंसाहरू हुन्छन्। अब यो लोग्नेले श्रीमानले श्रीमतीलाई कुट्ने, श्रीमतीले श्रीमानलाई गाली गर्ने मात्र यो महिलामाथिको मात्र होइन, महिलाले पुरुषमाथि पनि हिंसा गर्ने भएको हुनाले सबै कुराहरूलाई न्यूनीकरण गर्नका लागि सचेतना जगाउने एउटा अभियान सुरुवात गर्ने हिसाबले हामी यो नगरपालिकाले बजेट विनियोजन गरेको छ, हामी यसमा लाग्छौँ। र गत वर्ष पनि हामीले महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गरेका थियौँ। यस वर्ष पनि हामीले यी कार्यक्रमहरूलाई अगाडि बढाउने उसमा लागिरहेको छ। यो कुलतमा दुर्व्यसनीहरू छन्, ड्रग्स छ, विभिन्न कुरा, यिनीहरूलाई हामीले कसरी गर्नुपर्छ भन्ने हिसाबले धेरै अब युवा साथीहरूलाई खेलकुद, सिपमूलक तालिमहरू दिएर तिनीहरूलाई त्यसरी एङ्गेज गराउने, रोजगारीका कुराहरू सिर्जना गराउने उसमा पनि हामीले बजेट विनियोजन गरेका छौँ र हाम्रो नगरपालिकाले आगामी वर्ष त्यसरी नै सोच बनाएको छ। भने अब स्थानीय तह र प्रदेश र सङ्घीय सरकारले, अब सङ्घीय सरकारले दिइसकेका कानुनहरू जुन छन् त्यो प्रदेश सरकारले लागू गरिसकेपछि र हामीले स्थानीय तहमा अनुकूल हाम्रो गाउँघरमा जुन रीतिरिवाज अनुसार अगाडि बढ्नुपर्छ, जे गर्नुपर्छ त्यो अनुसारका कानुनहरू भोलि गरेर राज्य सरकारले सङ्घीय सरकारले गरेका कानुनहरूलाई पनि अप्ठ्यारो नपर्ने र हामीले उहाँले छुटेका केही कुराहरूलाई एट्याच गरेर जसरी उहाँलाई हामीले दुर्व्यसनमा लागेका, महिला हिंसा हुने, जुन यो जुवा तास गर्नेहरूलाई पनि कसरी हामीले गराउनुपर्छ, एक ठाउँमा ल्याएर तिनीहरूलाई रोजगारीका कुराहरूलाई ग्यारेन्टी कसरी गर्ने भन्ने सवालमा हामीले त्यस्ता नीति निर्माणहरू गर्ने हाम्रो नगरपालिकाको पनि सोच रहन्छ। र हामी यो जुन केन्द्र प्रदेशको सरकारको जुन नीति निर्माण हुनुपर्ने यो अलिकति चाँडो भइदिएको भए हामीलाई सहज हुन्थ्यो भन्ने हिसाबमा हामी लागिरहेका छौँ।